ओम नमः शिवाय, जय शम्भु। आज म वास्तु टिप्स अन्तर्गत महत्त्वपूर्ण विषय पितृको स्थान कहाँ रहेको हुन्छ, कुनै पनि घरमा हामीले पितृलाई कहाँनिर मान्नुपर्दछ, पितृको डाइरेक्सन कुन हो भनेर 45 देवता अन्तर्गतको चाहिँ एउटा महत्त्वपूर्ण देवता पितृ देवताको बारेमा जानकारी लिएर आएको छु। हामीले दक्षिणपट्टि पितृको फोटो राख्नुपर्छ भन्ने हामीले चलन चल्तीमा सुनिरहेको हुन्छौँ। वास्तवमा दक्षिणपट्टि पितृको स्थान हो र एक्ज्याक्ट भन्नुपर्दा हामीले 45 देवताको एनालाइसिस गर्दा 11.25मा एउटा देवताको वास हुन्छ। त्यो अन्तर्गत पितृको स्थान चाहिँ साउथ वेस्ट डाइरेक्सनको W1 एरियामा चाहिँ पितृको स्थान रहेको हुन्छ र यो स्थानमा हाम्रो कट पर्यो, एक्सटेन्डेड पर्यो, टोयलेट पर्यो, सेफ्टी ट्याङ्कीहरू पर्यो, यसरी नेगेटिभ क्रिएट इनर्जीहरू क्रिएट हुने स्थानहरू पर्यो भने त्यसबाट कस्तो इम्प्याक्ट पर्दछ, हाम्रो डिफेम हुन्छ, प्रोफेसनमा प्रब्लम आउन सक्छ, हाम्रो गुडविलमा डिक्रिज हुन सक्दछ। त्यसै गरी हाम्रो विभिन्न किसिमका डिसअनेस्टका कुराहरू हाम्रो हुन सक्दछ, अब्सट्याकलहरू आफ्नो प्रोफेसनमा आएपछि इन्कममा समस्या आउँछ, फाइनेन्सियल लसहरू हुनसक्छ। यी कुराहरू चाहिँ पितृको स्थानमा हाम्रो वास्तु दोष हुन गयो भने प्रब्लम आउँछ भने वास्तुको ब्लेसिङ प्राप्त भयो भने, एउटा हाम्रो पितृहरूको ब्लेसिङ प्राप्त भयो भने उहाँले रक्षा गर्ने एउटा प्रोटेक्टरको रूपमा, नलेजको रूपमा, स्टेबिलिटीको रूपमा, होइन, कनेक्सन, ग्रेट कनेक्सनको रूपमा चाहिँ एउटा सम्बन्ध स्थापित गर्नको लागि चाहिँ हामीलाई पितृको ब्लेसिङ चाहिन्छ भने आफ्नो प्रोफेसनमा काममा स्थिरताको लागि पनि पितृको ब्लेसिङ चाहिन्छ र सन्तानको समस्याहरूमा पनि चाहिँ पितृको ब्लेसिङ आवश्यक हुन्छ। त्यस कारणले गर्दा हामीले साउथ वेस्ट डाइरेक्सनको W1 एरियालाई चाहिँ एकदम क्लियर राख्नु पर्यो, इनर्जाइज गरेर राख्नु पर्दछ। हामीले वास्तवमा कुनै त्यस्तो प्रब्लम आयो भने मेटलबाट, सेपबाट, कलरबाट, मिनरलबाट, रकबाट, विभिन्न किसिमका सुगन्धहरूबाट, भोगबाट, यन्त्रबाट, तन्त्रबाट, मन्त्रबाट, यसरी विभिन्न किसिमका चाहिँ मल्टिपल डाइमेन्सनमा चाहिँ हामीले त्यसको सोलुसन गर्न सक्दछौँ। सकेसम्म त्यो एरियालाई इनर्जाइज कसरी गर्ने, त्यो पार्टलाई हामीले एकदम सिस्टमेटिक तरिकाले एउटा ब्लेसिङको रूपमा हामीले लिएर त्यो पार्टलाई चाहिँ पितृको स्थान राखेर फोटोहरू राख्ने, औँसीको दिन कुनै पितृको तिथिको दिन चाहिँ उहाँलाई जल चढाएर दियो बालेर उहाँहरूलाई रेस्पेक्ट गर्न सकिन्छ भने यी विभिन्न किसिमका वास्तुमा सुगन्धबाट, मेटलबाट, मिनरलबाट, भोगबाट, यन्त्रबाट, तन्त्रबाट, मन्त्रबाट विभिन्न किसिमले चाहिँ यिनीहरू मल्टिपल डाइमेन्सनमा विभिन्न सिम्बलहरू झुन्ड्याएर पितृको स्थानमा कुन सिम्बल चाहिन्छ, यी विभिन्न वास्तुका रेमेडिजहरू छन्, त्यसबाट चाहिँ हामीले पितृको ब्लेसिङ लिन सक्दछौँ। ओम नमः शिवाय, जय शम्भु। सुख शान्ति समृद्धि हजुरको चाहना पुरा होस्, मङ्गलमय मेरो शुभकामना। जय शम्भु।